नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विगत 46 वर्षदेखि आँखा उपचारमा सेवा प्रदान गर्दै आइरहेको नेपाल नेत्र ज्योति सङ्घले उपचारमा पुर्याउँदै आएको योगदान, सेवा विस्तार तथा उपचारलाई प्रभावकारी बनाउनको लागि भावी योजनाहरू के कस्ता छन् त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल नेत्र ज्योति सङ्घका कार्यकारी निर्देशक डा. शैलेशकुमार मिश्र। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
नेपाल नेत्र ज्योति सङ्घको कुरा गर्नुपर्दा 2035 सालमा स्थापना भएर अहिलेसम्म आइपुग्दाखेरि देशभर 28वटा आँखा अस्पताल सञ्चालन भइरहेका छन् र त्यसै गरेर 160वटा आँखा उपचार केन्द्र। यो 46 वर्षको अन्तरालमा यति धेरै प्रगति भएको छ, हैन? यहाँसम्म आइपुग्नु र यति ठुलो नेटवर्क सञ्चालन गर्न चाहिँ कसरी सम्भव भयो त?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। नेपाल नेत्र ज्योति सङ्घको स्थापना 2035 साल चैत्र 13 गते भएको थियो। प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल, उहाँलाई हामी आँखा बा पनि भन्छौँ, उहाँकै परिकल्पना हो नेपाल नेत्र ज्योति सङ्घ। र उहाँसहित केही समाजसेवी र चिकित्सकहरूले नेत्र ज्योति सङ्घको स्थापना गर्नुभएको थियो। त्यति बेला नेपालमा आँखा स्वास्थ्य सेवा एकदमै नगण्य अवस्थामा थिए। नेपालबाट नेपाली जनता चाहिँ आँखा स्वास्थ्य सेवा लिनको लागि भारतको सीतापुर भन्ने ठाउँ जान्थे र वीर अस्पतालमा एउटा डिपार्टमेन्ट थियो, मोतियाबिन्दुको शल्यक्रिया गर्नुपर्दा एक वर्ष चाहिँ कुर्नु पर्थ्यो। यो भयावह जुन समस्या थियो आँखा सम्बन्धी, त्यसलाई निराकरण गर्नको लागि नेपाल नेत्र ज्योति सङ्घको चाहिँ स्थापना भयो। र नेपाल नेत्र ज्योति सङ्घको स्थापना हरेक नेपालीले सहज, सुलभ र गुणस्तरीय आँखा स्वास्थ्य सेवा चाहिँ पाउन् भन्ने उद्देश्यले नै यसको स्थापना भएको थियो। र स्थापना भइसकेपछि सबभन्दा पहिला नेत्र ज्योति सङ्घले राष्ट्रिय अन्धोपन सर्वेक्षण चाहिँ गरेको थियो, जुन कि 1981मा विश्वकै एउटा नमुना सर्वेक्षण थियो। यो सर्वेक्षण चाहिँ राष्ट्रिय स्तरको गरेको थियो र त्यो सर्वेक्षणले के देखायो भन्दाखेरि मोतियाबिन्दु एउटा प्रमुख अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो। खस्रे रोग, ट्रेकोमा भन्छौँ हामी, यो एक किसिमको आँखा सम्बन्धी सरुवा रोग हो। यो दोस्रो अन्धोपनको समस्याको रूपमा देखा परेको थियो। पुरुषभन्दा पनि महिलामा बढी अन्धोपनको समस्या थियो र सहरीभन्दा पनि ग्रामीण भेगमा अन्धोपनको समस्या बढी थियो। 0.84% नेपाली जनता चाहिँ दृष्टिविहीन थिए। यो एउटा विकराल समस्या थियो र त्यसको सर्वेक्षणको नतिजा अनुसार चाहिँ नेपाल नेत्र ज्योति सङ्घले जनसहभागिता, हामी कम्युनिटी पार्टिसिपेसन भन्छौँ, त्यसलाई चाहिँ अगाडि चाहिँ बढायो। जनताको सहभागितामा चाहिँ आँखा स्वास्थ्य कार्यक्रमलाई चाहिँ अगाडि बढाउने एउटा मूल मन्त्रका साथ चाहिँ हामी अगाडि बढ्यौँ। त्यसमा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले नेत्र ज्योति सङ्घलाई एउटा राष्ट्रिय दायित्व चाहिँ प्रदान गर्यो। नेपालमा आँखा स्वास्थ्य सेवालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने एउटा मास्टर प्लान चाहिँ तयार भयो र त्यो मास्टर प्लानको आधारमा चाहिँ हामीले जिल्लाका सदरमुकाममा चाहिँ उपचार केन्द्र खोल्ने र त्यति बेला अञ्चल थियो, जोन थियो, अञ्चलको आधारमा चाहिँ अस्पतालहरू खोल्दै जाने उद्देश्य अनुरूप र कम्युनिटीमा चाहिँ जनचेतनाका कार्यक्रमहरू अगाडि बढाउने त्यो एउटा मास्टर प्लानको आधारमा चाहिँ जनतालाई साथमा लिएर नेपाल नेत्र ज्योति सङ्घले अहिले 28वटा आँखा अस्पताल, 160वटा उपचार केन्द्र र 44वटा जिल्ला शाखाको माध्यमबाट लगभग वर्षको 3 लाख जति हामीले शल्यक्रिया गर्छौँ र 40 लाख चाहिँ जनताको चाहिँ आँखा उपचार हरेक वर्ष गर्दै आएका छौँ।
अब सङ्ख्याको आधारमा हेर्ने हो भने त निकै नै धेरैको उपचार भएको देखिन्छ, होइन? जुन उद्देश्यले नेपाल नेत्र ज्योति सङ्घ स्थापना गरिएको थियो त्यो उद्देश्य पुरा भयो कि अथवा हुँदैछ कि अथवा थप अझै प्रभावकारी बनाउनु पर्ने देखिएको छ कि के छ त?
हामीले काम गर्दैछौँ। नेपाल नेत्र ज्योति सङ्घ नै एउटा यस्तो संस्था हो जुन कि विश्वमा यो इन टर्म्स अफ सर्जरी र ओपिडी विश्वकै दोस्रो चाहिँ गैर सरकारी संस्था हो जसले चाहिँ यति चाहिँ उपचार हामीले गरिरहेका छौँ। अहिले पनि अन्धोपनको समस्या हामी हेर्दाखेरि 1981मा चाहिँ 0.84% नेपाली जनता दृष्टिविहीन थिए र भर्खरै हामीले देश चाहिँ सङ्घीय संरचनामा गइसकेपछि प्रदेश स्तरीय चाहिँ यो सर्वेक्षण चाहिँ हामीले गऱ्यौँ। त्यसले के देखायो भन्दाखेरि अन्धोपनको समस्या 0.84%बाट झरेर 0.28% चाहिँ भएको छ नेपालमा। अन्धोपनको समस्या चाहिँ घटेको छ र ट्रेकोमा जुन कि दोस्रो अन्धोपनको समस्या थियो नेपालमा, त्यो as a public health problem चाहिँ एलिमिनेट चाहिँ भइसकेको छ, WHOले डिक्लेयर गरिसक्यो। यो दुईटा जुन यो सिग्निफिकेन्ट हामीले एउटा माइलस्टोन भन्छौँ आई केयरमा, त्यो चाहिँ नेपाल नेत्रज्योति सङ्घकै then हो। नेपाल नेत्रज्योति सङ्घले जुन एउटा देशमा एउटा ठुलो सञ्जाल आँखा उपचार केन्द्र र अस्पतालको जुन एउटा सञ्जाल चाहिँ विकास गर्यो, विकास र विस्तार गर्यो, त्यसैको then हो। र त्यसमा चाहिँ नेपाल सरकार र अरू चाहिँ स्टेक होल्डर्सको पनि कन्ट्रिब्युसन छ होइन, तर प्रमुख चाहिँ नेपाल नेत्रज्योति सङ्घकै देनले गर्दाखेरि हामी यति ठुलो चाहिँ एचिभ गर्न सफल भयौँ। साउथ इस्ट एसियामा चाहिँ नेपाल नै पहिलो कन्ट्री थियो जसले चाहिँ यो ट्रेकोमा रोग, खस्रे रोग चाहिँ निराकरण गर्न चाहिँ सफल चाहिँ भयो होइन। अन्धोपनको समस्या घटेको छ, तर अझै पनि काम गर्न धेरै बाँकी छ। मोतियाबिन्दु अझै पनि प्रमुख अन्धोपनको समस्याको रूपमा छ। अरू डिजिजहरू diabetic retinopathy, glaucoma, age related macular डिजेनेरेसनहरू, यी डिजिजहरू चाहिँ सिग्निफिकेन्ट रूपमा चाहिँ बढेको छ होइन। भिजुअल इम्पेयरमेन्ट जति पहिला थियो त्यति नै छ भनेपछि अझै अझै चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्न चाहिँ जरुरी छ।
यतिको लामो इतिहास बोकेको संस्था भइकन पनि होइन, आम नागरिकहरूको मन मस्तिष्कमा अथवा ठ्याक्कै आँखा उपचार भन्ने बित्तिकै नेपाल नेत्र ज्योति सङ्घ भनेर जानकारी नभएको हो कि जस्तो लाग्छ नि डाक्टर साहब, के हो त?
यसमा के छ भन्दाखेरि स्थापना कालदेखि नै नेपाल नेत्रज्योति सङ्घले आम जनतालाई आँखा स्वास्थ्य सम्बन्धी सेवा सुलभ र गुणस्तरीय कसरी पुर्याउन सकिन्छ त्यसमै हामी केन्द्रित भएर काम गऱ्यौँ। यता ब्रान्डिङ र पब्लिसिटीमा अलिकति कम ध्यान दियौँ होइन। त्यसले गर्दाखेरि र नेत्रज्योति सङ्घ अन्तर्गतको आँखा अस्पतालहरूको पनि नामहरू फरक फरक चाहिँ भएकोले नेत्रज्योति सङ्घको जुन ब्रान्डिङ र त्यो पब्लिसिटी छ त्यो कम भएकै हो, त्यसमा चाहिँ हामी मान्छौँ। तर त्यसलाई पनि अब आगामी दिनमा अगाडि चाहिँ बढाउने हाम्रो योजना छ र बढाइ पनि राखेका छौँ अहिले।
यसको कारण चाहिँ जस्तो अब यहाँहरूले केन्द्रभन्दा बाहिर चाहिँ अस्पताल अथवा केन्द्र चाहिँ सञ्चालन गरिरहनु भएको छ, अलिकति फोकस चाहिँ बाहिर केन्द्रभन्दा बाहिर भएकोले गर्दाखेरि पनि हो कि अथवा केन्द्रमा नै चाहिँ अस्पताल नभएर पनि हुनसक्छ कि?
नेत्रज्योति सङ्घको अस्पताल चाहिँ हामीले सुरु गर्दाखेरि यो काठमाडौँमाबाट सुरु गरेनौँ। बाहिर जनता केन्द्रित सेवा चाहिँ हुनुपर्छ, जनताले सेवा पाउनुपर्छ र काठमाडौँबाट बाहिरबाट नै सेवा हामीले सुरु गऱ्यौँ। आँखा उपचार केन्द्रहरू त्यति बेला खोलिए, जिल्लाका सदरमुकाममा चाहिँ आँखा अस्पतालहरू पनि हामी खोल्यौँ। दुर्गम जिल्लाहरूमा चाहिँ, दुर्गम भेगहरूमा चाहिँ सर्जिकल क्याम्प्सहरू, DST क्याम्प्सको माध्यमबाट चाहिँ हामीले सुरु गऱ्यौँ। र काठमाडौँमा अहिले चाहिँ हामीले काठमाडौँ भर्खर 5 वर्ष 7 वर्ष भयो हामीले एउटा चाहिँ सेकेन्ड्री लेभलको आँखा अस्पताल चाहिँ किर्तिपुरमा चाहिँ हामीले खोलेका छौँ। त्यसले गर्दाखेरि काठमाडौँ हामी पछि आयौँ, पहिला चाहिँ काठमाडौँभन्दा बाहिरै सेवा दिनुपर्छ भन्ने केन्द्रित भएर काम गरेका थियौँ।
जति पनि अहिले अस्पतालहरू छन्, केन्द्रहरू यहाँको सञ्चालन भइरहेको छ आँखा उपचारको लागि, त्यहाँ चाहिँ बिरामीहरूको उपस्थिति, चाप अथवा गुणस्तरीयताको विश्वसनीयता चाहिँ कस्तो रहेको पाउनु भएको छ?
होइन, विश्वसनीय छ। अब हाम्रो सेवा चाहिँ सहज, सुलभ र गुणस्तरीय सेवा दिइराखेका छौँ। त्यसले गर्दाखेरि नै भारतका 5वटा प्रान्त बाहेक अरू सबै प्रान्तबाट चाहिँ नेपाल नेत्रज्योति सङ्घ अन्तर्गतको आँखा अस्पतालमा चाहिँ त्यहाँका जनताहरू चाहिँ आँखा स्वास्थ्य सेवा चाहिँ लिन आएका छन्। बङ्गलादेशबाट, भुटानबाट र अन्य देशहरूबाट पनि आँखा स्वास्थ्य सेवा चाहिँ लिन आएका छन्। त्यो विश्वसनीयता नभएको भए ती जनताहरू, त्यहाँका विदेशमा भएका जनताहरू यहाँ चाहिँ आँखा स्वास्थ्य सेवा लिन आउँदैनथे। त्यसले गर्दाखेरि हामीले एकदमै गुणस्तरीय, सहज र सुलभ रूपमा चाहिँ आँखा स्वास्थ्य सेवा चाहिँ प्रदान गरेका छौँ।
हुन त यहाँहरूको तथ्याङ्कलाई आधार मान्ने हो भने सन् 2023मा मात्रै 8 लाख भारतीयहरूले आँखाको उपचार गराएको भनेर तथ्याङ्कमा उल्लेख गर्नुभएको छ। भारतीयहरू नेपालमा आएर उपचार गराउनुको कारण चाहिँ के हो? सस्तो भएर हो कि अथवा तपाईँले भन्नुभयो जस्तै गुणस्तरीयतालाई विश्वास गरेर हो कि किन हो त?
अनि एउटा त के छ भन्दाखेरि धेरैजसो आँखा अस्पतालहरू यो नेपाल र इन्डियाको बोर्डरमा अवस्थित छ।
र एउटा ओपन बोर्डर पनि छ, नेपाल र इन्डियाको ओपन बोर्डर छ। र जुन नेपालको छिमेकमा भएको भारतीय प्रान्तहरूमा चाहिँ आँखा स्वास्थ्य सेवाको स्थिति हामीले हेऱ्यौँ भने धेरैजसो धेरै आँखा अस्पतालहरू पनि छैनन् त्यहाँ। त्यसले गर्दाखेरि सुरुमा चाहिँ भारतीयहरू चाहिँ आउँदाखेरि उनीहरूले सहज रूपमा चाहिँ आँखा उपचार सेवा पाए, गुणस्तरीय सेवा पाए र सुलभ रूपमा चाहिँ पाए। सुलभ भन्नाले संसारकै सबभन्दा सुलभ रूपमा चाहिँ हामीले आँखा स्वास्थ्य सेवा चाहिँ प्रदान गरेका छौँ। त्यसले गर्दाखेरि एउटा विश्वास चाहिँ त्यहाँका आम जनतामा चाहिँ विश्वास चाहिँ उत्पन्न भयो र माउथ टु माउथ मार्केटिङहरू पनि भयो। त्यसले गर्दाखेरि धेरैजसो धेरै बिरामीहरू भारतका नेपालमा आएर चाहिँ आँखा स्वास्थ्य सेवा लिएका छन्। आएकै दिनमा चाहिँ उहाँहरूले सेवा चाहिँ हामीले प्रदान गर्छौँ, आएकै दिनमा सर्जरी पनि हुन्छ। त्यसले गर्दाखेरि धेरै बिरामीहरू त्यहाँबाट भारतबाट आएर सेवा लिने गरेका छन्।
यसको अर्थ चाहिँ के हो भने नेपाल आँखाको उपचार गर्न जुनसुकै जस्तोसुकै जटिल खालको उपचारका लागि पनि सक्षम छ है भन्ने एउटा राम्रो मेसेज पनि गयो। यहाँले भन्नुभयो सुलभको कुरा पनि गर्नुभयो। खासमा नेत्र ज्योति सङ्घले चाहिँ सुलभ त सुलभ कसरी चाहिँ कतिसम्म र कस्तो रोगको उपचार चाहिँ गरिरहेको छ त?
हामीले सबै comprehensive eye care services provide गरिरहेछौँ। सबै रोगको उपचार हुन्छ। मोतियाबिन्दु एउटा प्रमुख अन्धोपनको समस्या छ। मोतियाबिन्दुको चाहिँ निःशुल्क शल्यक्रिया पनि हामी गर्छौँ डिएसटी क्याम्प्सको माध्यमबाट, जहाँ चाहिँ अस्पताल छैन, उपचार केन्द्रहरू छैनन् र जनतालाई सदरमुकामसम्म आउन चाहिँ धेरै समय लाग्छ। त्यस्ता भेगका जनताहरूलाई चाहिँ सर्भिस दिनको लागि पनि हामीले सर्जिकल I क्याम्प्सहरू गर्छौँ र त्यहीँ चाहिँ एउटा टेम्पोररी ओटी सेटअप गरेर हामीले निःशुल्क शल्यक्रिया पनि गर्छौँ। त्यसले गर्दाखेरि नेपाल नेत्र ज्योति सङ्घले वर्षको 60,000 चाहिँ जनतालाई, नेपाली जनतालाई चाहिँ निःशुल्क चाहिँ मोतियाबिन्दुको शल्यक्रिया को सर्भिस चाहिँ हामीले गर्छौँ।
गराउँदै
अस्पतालमै यदि कुनै गरिब बिरामी आएको छ, पैसा छैन होइन, पैसा बिना अब उसको शल्यक्रिया यो गाह्रो छ भने हामीले निःशुल्क रूपमा ती बिरामीहरूको पनि शल्यक्रिया गर्छौँ र सब्सिडीहरू पनि प्रदान गर्छौँ। यदि अब पैसा छैन भने विभिन्न दातृ निकायहरूको सहयोगबाट सब्सिडीहरू पनि हामी दिएर शल्यक्रिया गर्छौँ। मोतियाबिन्दुको अलावा चाहिँ ग्लोकोमाको, रेटिनाको, एज रिलेटेड म्याकुलर डिजेनेरेसनदेखि लिएर हरेक किसिमका जुन रोगहरू छन् आँखा सम्बन्धी, त्यसको सबै सर्भिस चाहिँ हामीले प्रदान चाहिँ गर्दै आएका छौँ।
सुलभ हिसाबले, शुल्कको हिसाबले चाहिँ जस्तो उपचारमा कतिबाट सुरु हुन्छ त?
हाम्रो मोतियाबिन्दुको शल्यक्रिया भन्दाखेरि 1200 नेपालीबाट पनि सुरु भएको छ, जुन कि सबभन्दा सस्तो, विश्वकै सबभन्दा सस्तोमा हामीले सर्भिस चाहिँ दिएका छौँ। 1200देखि बढ्छ, सर्भिस अनुसार चाहिँ बढ्छ, त्यसरी गरिरहेछौँ। त्यसले गर्दाखेरि एकदमै सुलभ रूपले सेवा चाहिँ दिइराखेका छौँ हामीले। साधारणतया आँखा उपचार केन्द्रहरूमा चाहिँ 20 रुपियाँदेखि लिएर होइन हाम्रो 100 रुपियाँसम्म रेट छ। 20 रुपियाँमै पनि आँखा जाँच हामी गर्छौँ, रिफ्र्याक्सनहरू पनि गर्छौँ होइन। त्यसले गर्दाखेरि एकदमै सस्तोमा चाहिँ हामीले सर्भिस चाहिँ दिइराखेका छौँ।
हुन त कतिपय प्राइभेट अस्पतालहरूलाई चाहिँ नाफा उन्मुख भएको भनेर आरोप पनि लाग्ने गरेको छ होइन? अब यति थोरै रकमबाट होइन, अब भनौँ न नेत्रज्योति सङ्घलाई त उपचारमा विभिन्न प्रविधिहरू पनि लिनुपर्ने होला, व्यवस्थापन पनि गर्नुपर्ने होला, भौतिक संरचनादेखि लिएर स्टाफहरूको म्यानेजदेखि लिएर हरेक कुरामा त यतिले पुग्छ अथवा के छ त, कसरी सञ्चालन भइरहेको छ भनेर पनि त क्वेसन आउँछ नि त।
अब हामी हजुर, नेत्रज्योति सङ्घ भनेको गैर सरकारी संस्था हो, यो सामाजिक संस्था हो, यो जनताको संस्था हो। त्यसले गर्दाखेरि नेत्रज्योति सङ्घलाई सहयोग गर्ने हाम्रो दानी हातहरू पनि छन्, दातृ निकायहरू पनि छन् जसले चाहिँ सहयोग गरिरहेका छ। यो मैले अघि नै भनिसकेँ, कम्युनिटी पार्टिसिपेसनलाई अगाडि चाहिँ बढाएका छौँ, जनसहभागिता, जनताको सहभागितामा चाहिँ आँखा स्वास्थ्य सेवालाई चाहिँ अगाडि बढाउने। धेरै जसो ठाउँमा चाहिँ आँखा अस्पतालहरूको स्थापना गर्दाखेरि त्यहाँका चाहिँ लोकल डोनरहरूले चाहिँ ल्यान्ड दिने काम गरेको छ, नेपाल सरकारले चाहिँ जग्गा दिएका छन्, दातृ निकायले चाहिँ अस्पतालहरू बनाइदिएका छन् र धेरै दातृ निकायहरूले चाहिँ हामीले सहयोग चाहिँ गर्दै आएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले नेत्रज्योति सङ्घले चाहिँ अपरेटिङ कस्टहरू पनि मिट चाहिँ हामीले गरेका छौँ विभिन्न आँखा अस्पताल र उपचार केन्द्रहरूको। प्लस चाहिँ सेभिङ भएको एकाउन्ट के अरे सेभिङ भएको पैसाबाट हामीले सर्भिसको चाहिँ अपग्रेडेसन गरेका छौँ। दुर्गम भेगमा चाहिँ आँखा उपचार केन्द्रहरू पनि खोलेका छौँ। त्यसले गर्दाखेरि र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि वार्षिक रूपमा चाहिँ हामीले अनुदान चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यसले गर्दाखेरि आँखा स्वास्थ्य सेवा चाहिँ हामीले प्रभावकारी ढङ्गले चाहिँ अगाडि चाहिँ बढाएका छौँ।
यति सस्तो सर्वसुलभ सेवा यहाँहरूले प्रभावकारी रूपमा दिइरहनु भएको छ होइन? त्यस्तै सेवा शुल्क सहितको आँखा अस्पताल केन्द्रमा पनि भए अथवा काठमाडौँ उपत्यकामा पनि भयो भने त अझ भनौँ देशभरको एउटा केन्द्र, देशभरका मानिसहरू यहीँ आएर भनौँ न जीविकोपार्जन पनि गर्नेदेखि लिएर हरेक व्यक्तिहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि उपचारमा अलिकति सहज हुन्थ्यो कि के छ त?
होइन, गरेका छौँ। त्यसले गर्दाखेरि नै त्यो एकदम राम्रो प्रश्न गर्नुभयो। त्यसले गर्दाखेरि नै हामीले किर्तिपुरमा चाहिँ एउटा किर्तिपुर आँखा अस्पताल खोलेका छौँ, जुन कि सेकेन्ड्री लेभलको आँखा अस्पताल हो र त्यसलाई हामी सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ डेभलप गर्ने हाम्रो आगामी कार्यक्रम छ। र त्यस्तै हामीले नेत्रज्योति सङ्घले उपत्यकामै स्कुल I health programme क्याम्प्सहरू ललितपुरका दुर्गम पालिकाहरूमा पनि, ललितपुर, भक्तपुर र काठमाडौँमा पनि हामीले क्याम्पहरू पनि हामी गर्छौँ र यहाँका जनतालाई पनि निःशुल्क सेवा चाहिँ क्याम्पहरूको माध्यमबाट र अस्पतालमै निःशुल्क सेवा पनि हामीले प्रदान चाहिँ गर्दै आएका छौँ।
अब केन्द्रमा नै चाहिँ अस्पताल सञ्चालन गर्ने के सोच बनाउनु भएको छ, योजनाहरू छन् कि छैनन्, के छ त?
छ। अब यो जुन किर्तिपुर आँखा अस्पताल छ त्यसलाई चाहिँ एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा डेभलप गर्ने, जहाँ कि हरेक किसिमका रोगहरूको उपचार होस्, त्यहाँ मानव संसाधनको पनि प्रोडक्सन चाहिँ गर्ने, रिसर्चमा अगाडि बढ्ने र इनोभेसनमा पनि हामी नेत्रज्योति सङ्घलाई त्यो अस्पतालको माध्यमबाट अगाडि बढाउने हाम्रो चाहिँ योजना छ। एउटा कम्प्रिहेन्सिभ I care service चाहिँ डेलिभर गर्ने। काठमाडौँमै हामीले किर्तिपुर आँखा अस्पतालकै माध्यमबाट हाम्रो आगामी योजना भनेको उपचारबाट यदि निको हुँदैन कुनै पनि जनता र उहाँहरूलाई चाहिँ पुनर्स्थापना कार्यक्रमको माध्यमबाट त्यो उहाँहरूको प्रोडक्टिभिटीलाई चाहिँ बढाउने हिसाबले रिहेबिलिटेसन सेन्टर पनि खोल्ने हाम्रो योजना छ काठमाडौँमा। त्यस अनुरूप चाहिँ हामी अगाडि चाहिँ बढ्ने हाम्रो योजना छ।
पढिरहनु भएको छ। हामी कुराकानी गरिरहेका छौँ आज नेपाल नेत्र ज्योति सङ्घले आँखाको उपचारमा पुर्याउँदै आएको योगदान, सेवा विस्तार तथा उपचारलाई थप प्रभावकारी बनाउनको लागि भावी योजनाहरू के के छन् त भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल नेत्र ज्योति सङ्घका कार्यकारी निर्देशक डा. शैलेशकुमार मिश्र। कुराकानीलाई निरन्तरता दियौँ। यहाँहरूले नेपाललाई आँखा उपचारको पर्यटन हबको रूपमा पनि विस्तार गर्ने भनेर यो सोच्नु भएको रहेछ, योजना बनाउनु भएको रहेछ। के यो सम्भव छ?
सम्भव छ होइन। सम्भव किन छ भन्दाखेरि अहिले पनि मेडिकल टुरिज्मको जुन अवधारणा छ, भारतीय बिरामीहरू यहाँ आएर सेवा लिने गरेका छन्, बङ्गलादेशका बिरामीहरू यहाँ आएर सेवा लिने गरेका छन्, अन्य देशबाट पनि आएका छन्। एक किसिमको मेडिकल टुरिज्मको अवधारणा चाहिँ अगाडि चाहिँ बढिसकेको छ। तर सबै हामी एउटा नेपाल सरकारले हामीले सहयोग चाहिँ गर्यो भने अन्य देशहरूबाट पनि, हाम्रो युनाइटेड अरब एमिरेट्स भयो र अरू अरू देशहरूबाट पनि एउटा सम्भावना छ नेपाललाई आँखा स्वास्थ्यको क्षेत्रमा चाहिँ मेडिकल टुरिज्ममा चाहिँ अझै चाहिँ प्रभावकारी रूपले चाहिँ अगाडि बढाउने एउटा सम्भावना चाहिँ छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी सबै नेपाल सरकार, सबै स्टेक होल्डर्सहरू र नेत्रज्योतिसँग हामी लाग्यो भने यो ठुलो चाहिँ अपर्च्युनिटी हाम्रो सामु चाहिँ छ।
अब दुईटा देश भनौँ न, बङ्गलादेशबाट र भारतबाट मात्रै चाहिँ उपचार गराउन आउँदैमा यसलाई चाहिँ पर्यटन भनौँ न, आँखा उपचारको पर्यटनको केन्द्र बनाउन सकिन्छ भन्ने एउटा आधार त हुँदैन। आधार के छ त? यहाँहरूले त्यसको लागि योजनाहरू चाहिँ के के बनाउँदै हुनुहुन्छ त?
हामीले सर्भिस अपग्रेडेसन होइन, जस्तै काठमाडौँमै एउटा सेन्टर अफ एक्सलेन्स एउटा डेभलप गर्ने हाम्रो योजना छ। हरेक विकास क्षेत्रमा एउटा एउटा सेन्टर अफ एक्सलेन्स डेभलप गर्ने, त्यस्तै हाम्रो सर्भिसलाई चाहिँ अपग्रेड गर्ने होइन, मानव संसाधन को क्वालिटी, हामीले क्वालिटी सर्भिस चाहिँ दिइ नै राखेका छौँ, त्यसले अझै चाहिँ अगाडि चाहिँ बढाउने, एउटा हाम्रो सिस्टम जुन छ आँखा अस्पतालहरूको त्यसमा चाहिँ सिस्टमलाई चाहिँ स्ट्रेन्थेन चाहिँ गर्ने र त्यसमा चाहिँ हाम्रो एउटा नेपाल सरकारको पनि ठुलो भूमिका हुन्छ। नेपालको सिस्टम जुन छ त्यसलाई पनि स्टेबल चाहिँ हुनु पर्यो सिस्टम, किनभने सिस्टम स्टेबल चाहिँ भयो भने सब सिस्टम पनि स्टेबल हुन्छ। त्यसले गर्दाखेरि स्टेबिलिटी पनि एकदमै जरुरी छ नेपालमा र नेपाल सरकारको पनि ठुलो चाहिँ सहयोग चाहिँ जरुरी छ यो मेडिकल टुरिज्मको अवधारणालाई सहयोग गर्न, किनभने यसमा पनि इन्भेस्टमेन्ट चाहिन्छ र त्यो इन्भेस्टमेन्ट चाहिँ नेपाल सरकारले हामीले सहयोग चाहिँ गर्यो भने पक्कै पनि हामीले यो एउटा ठुलो अपर्च्युनिटी छ हामी समक्ष र मेडिकल टुरिज्मको चाहिँ अवधारणा चाहिँ अगाडि चाहिँ हामी बढाउन सक्छौँ।
अझ यसको लागि चाहिँ सरकारको तर्फबाट विशेष पहल गर्नु पर्यो।
पहल चाहिँ हुनुपर्छ।
यदि भयो भने सरकारको तर्फबाट यहाँहरूले सहयोग पनि पाउनुभयो र यो कुरालाई योजना अनुरूप अगाडि बढाउन पाउनुभयो भने कुन कुन देशहरूलाई चाहिँ यहाँले जोड्न सक्नुहुन्छ जस्तो लाग्छ त?
हाम्रो धेरै देशहरू छन्, युनाइटेड अरब एमिरेट्स छ होइन, साउदी अरब छ, त्यसपछि ओमान छ होइन, र अन्य देश छ जस्तै म्यानमार छ, र अन्य देशहरूबाट पनि बिरामीहरू आएर यहाँ सेवा चाहिँ लिन सक्छन्। किनभने धेरैजसो देशमा चाहिँ आँखाको इन्सुरेन्स चाहिँ हुँदैन र तिनीहरू अर्को देश जस्तै टर्की जान्छन्, ब्याङ्कक जान्छन् होइन, इन्डियामै आउँछन्, इन्डियामै गएर आँखा उपचार सेवा लिएको अवस्था छ। ती देशका नागरिकहरूलाई चाहिँ हामीले यहाँ चाहिँ राम्रो चाहिँ सर्भिस दिएर हामी ल्याउन चाहिँ सक्छौँ।
नेपाल नेत्र ज्योति सङ्घलाई त अब धेरै सहयोगी हातहरू हुनुहुन्छ नै होइन, सहयोग प्रदान गरिरहनु भएको छ, व्यक्ति व्यक्तिले पनि जग्गा उपलब्ध गराएर सहयोग गरिरहनु भएको छ। सरकारसँगको समन्वय चाहिँ कस्तो छ त यहाँहरूको?
राम्रो छ। नेपाल सरकारले मैले भने नि सुरुमा स्थापना कालदेखि नै हामीलाई एउटा राष्ट्रिय दायित्व चाहिँ प्रदान गरेको छ आँखा स्वास्थ्य सेवा चाहिँ प्रदान गर्नको लागि। र अहिले पनि नेपाल सरकारबाट हामीले वार्षिक रूपमा चाहिँ मोतियाबिन्दुको शल्यक्रियाको लागि, स्कुल I health प्रोग्रामको लागि चाहिँ हामीले सहयोग चाहिँ प्राप्त गर्दै आएका छौँ। र ट्रेकोमा जुन कि दोस्रो अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो, त्यसलाई निराकरण गर्नको लागि पनि नेपाल सरकारको चाहिँ ठुलो चाहिँ सहयोग छ। नेपाल नेत्रज्योति सङ्घले त्यो कार्यक्रम चाहिँ अगाडि बढाए पनि नेपाल सरकारकै सहयोगमा चाहिँ हामीले यो ट्रेकोमा रोग चाहिँ निराकरण गर्न चाहिँ सफल चाहिँ भयो। नेपालमा राम्रो समन्वय छ। त्यहाँ एउटा उच्चस्तरीय समिति चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत छ, सचिवजीको अध्यक्षतामा, त्यसमा नेपाल नेत्रज्योति सङ्घ पनि एउटा मेम्बर हो। त्यसले गर्दाखेरि नेपाल सरकारसँग चाहिँ एकदमै राम्रो समन्वय र सहकार्य छ हाम्रो।
अझै पनि यो आँखाको उपचारलाई थप प्रभावकारी बनाउन, सेवा विस्तारलाई अझ धेरै प्रभाव गर्नको लागि भनौँ, अझै भनौँ हरेक स्थानीय तहमा र 77वटै जिल्लामा विस्तार गर्नको लागि यहाँहरूको योजनाहरू चाहिँ के छ त?
अब अहिलेको आँखा स्वास्थ्य सेवा तपाईँले हेर्नुहुन्छ भने जिल्लाका सदरमुकाममा चाहिँ आँखा उपचार केन्द्र छन्, राम्रो सेकेन्डरी लेभल I hospital छ, टर्सरी लेभल I hospital छ र सेन्टर अफ एक्सलेन्स पनि छ। तर स्थानीय सरकारको लेभलमा अहिले पनि आँखा स्वास्थ्य सेवा चाहिँ हामीले पुर्याउन सकेका छैनौँ। र नेत्रज्योति सङ्घ चाहिँ एकदम कमिटेड छ स्वास्थ्य मन्त्रालयको राष्ट्रिय स्वास्थ्य नीति र राष्ट्रिय स्वास्थ्य रणनीति जुन नेपाल सरकारले चाहिँ ल्याएको छ त्यो अनुरूप चाहिँ नेपाल सरकारसँग सहकार्य र समन्वय गरेर हरेक पालिकामा चाहिँ एउटा एउटा उपचार केन्द्र चाहिँ खोल्ने चाहिँ हाम्रो योजना छ। नेपाल सरकारले राष्ट्रिय स्वास्थ्य नीतिमा चाहिँ अब स्थानीय निकायमा चाहिँ आँखा स्वास्थ्य सेवालाई पनि एकीकृत गरेर अगाडि चाहिँ बढाउने उहाँहरूको योजना छ र त्यसमा चाहिँ नेपाल नेत्रज्योति सङ्घले एउटा public private partnership, state non state पार्टनरसिपको जुन अवधारणा छ त्यो अनुरूप चाहिँ नेपाल सरकारसँग मिलेर आँखा स्वास्थ्य सेवालाई चाहिँ एउटा स्थानीय लेभल र वार्ड लेभलसम्म कसरी हामी अगाडि बढाउन सक्छौँ, त्यो सेवा त्यहाँका आम जनताले कसरी सहज सुलभ र गुणस्तरीय रूपमा चाहिँ पुर्याउन सक्छौँ, त्यसमा चाहिँ नेपाल सरकारसँग सहकार्य गर्न चाहिँ एकदमै अगाडि बढ्न चाहिँ तयारी छ।
आँखाको प्रभावकारी उपचारको लागि जोड दिइरहेको नेपाल नेत्र ज्योति सङ्घले चाहिँ होइन, आँखाको स्वास्थ्य सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि अथवा त्यस्ता कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन गरिरहेको छ जसले चाहिँ मानिसहरूलाई आँखा स्वास्थ्य सम्बन्धी जनचेतनाहरू फैलाउनको लागि चाहिँ के कस्ता कदमहरू चालेको छ त?
एकदमै राम्रो प्रश्न गर्नुभयो। जनचेतना चाहिँ एकदमै आवश्यक छ नेपालमा चाहिँ। एकचोटि हामीले नलेज, एटिच्युड र प्र्याक्टिस सर्वे चाहिँ गरेका थियौँ। त्यो सर्वे गर्दाखेरि के देखियो भन्दाखेरि 40% जनतालाई मात्रै आँखा स्वास्थ्य सेवाको बारेमा थाहा छ, आँखा रोगको बारेमा थाहा छ। त्यसपछि हामीले एउटा national eye health education program चाहिँ सुरु गऱ्यौँ र त्यसको माध्यमबाट हामीले विभिन्न स्थानीय लेभलबाट पनि, अस्पतालहरूको लेभलबाट पनि विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ गरेका थियौँ र अहिले पनि त्यो कन्टिन्यू नै छ। त्यसमा चाहिँ हामीले विभिन्न किसिमका जनचेतनाका कार्यक्रमहरू, रेडियो जिङ्गल्सहरू, टिभी स्पट्सहरू होइन, त्यसपछि सडक नाटकहरूदेखि लिएर आइसी मेटेरियल्सहरू डेभलप गरेर आम जनतामा चाहिँ त्यो के अरे आइसी मेटेरियल्सहरू डिस्ट्रिब्युट गर्ने, स्कुल I हेल्थको माध्यमबाट बच्चाहरूलाई पनि जनचेतनाका कार्यक्रमहरू त्यहाँ गर्ने, टिचर्सहरूलाई ट्रेनिङ दिने, अभिभावकहरूलाई चाहिँ ट्रेनिङहरू दिने होइन, यो विभिन्न किसिमका जनचेतनाका कार्यक्रमहरू चाहिँ हामी गर्दै आएका छौँ। त्यसले गर्दाखेरि नै अहिले चाहिँ हामीले पुनः चाहिँ नलेज, एटिच्युड र प्र्याक्टिस को एउटा सर्वे गर्दाखेरि के देख्यो भन्दाखेरि 40%बाट त्यो बढेर अहिले चाहिँ लगभग 70% जनतालाई चाहिँ अब चाहिँ आँखा स्वास्थ्य रोगको बारेमा, आँखा स्वास्थ्य कार्यक्रमको बारेमा र आँखा स्वास्थ्य सेवा चाहिँ हामी कहाँ प्रदान गर्छौँ त्यसको बारेमा चाहिँ अब चाहिँ चेतना चाहिँ छ र त्यसलाई पनि पुनः फेरि चाहिँ हामी 90-95% बढाउने हाम्रो लक्ष्य छ। त्यस अनुरूप चाहिँ जनचेतनाका कार्यक्रमहरूलाई चाहिँ स्थानीय स्तरमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हामी अगाडि चाहिँ बढाएका छौँ।
डाक्टर रामप्रसाद पोखरेल, जसले चाहिँ नेपाल नेत्र ज्योति सङ्घको स्थापना गर्नुभयो, आँखा बा उपनाम छ उहाँको, उहाँले लिनुभएको उद्देश्य पुरा गर्न यहाँहरू कतिको भनौँ न सक्सेस हुनुभयो अथवा अझै पनि पुरा गर्न बाँकी छ कि के छ?
आँखा बाको उद्देश्य के थियो भन्दाखेरि हरेक नेपाली नागरिकले सहज, सुलभ र गुणस्तरीय सेवा पाओस् र त्यस अनुरूप नै हामी अगाडि चाहिँ बढेका छौँ। नेपालमा आँखा स्वास्थ्यमा धेरै एचिभमेन्ट चाहिँ भइसकेको छ, मैले अघि नै भनिसकेँ र 2030 सम्म चाहिँ हामीले हरेक नेपालीले आँखा स्वास्थ्य सेवा चाहिँ गुणस्तरीय आँखा स्वास्थ्य सेवा चाहिँ सहज र सुलभ रूपले पाओस् भन्ने उद्देश्यका साथ चाहिँ हामी अगाडि चाहिँ बढी नै राखेका छौँ। र 2030 सम्मको हाम्रो जुन गोल छ साइट फर अल र के अरे अन्धोपनको जुन समस्या छ त्यसलाई 0.28%बाट 0.2मा जुन झार्ने जुन लक्ष्य छ त्यस अनुरूप चाहिँ हामी अगाडि चाहिँ बढेका छौँ। धेरै एचिभमेन्ट चाहिँ भएको छ तर धेरै काम गर्न पनि बाँकी नै छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै केही सुझाव दिन चाहनुहुन्छ?
अनि एकदमै धन्यवाद। म के भन्न चाहन्छु भन्दाखेरि आँखा उपचार केन्द्र र आँखा अस्पतालको ठुलो सञ्जाल छ नेपालमा चाहिँ र कुनै पनि नागरिकले पैसा बिना, यदि पैसा छैन भने यो आँखा सम्बन्धी समस्याबाट यदि समस्या छ भने नजिकको उपचार केन्द्र र आँखा अस्पतालमा जानुहोस्, यहाँहरूले एकदमै राम्रो चाहिँ सेवा पाउनुहुन्छ। त्यसले गर्दाखेरि आँखा जाँच बेला बेलामा आँखा जाँच गर्नुहोस्, त्यही म सुझाव दिन चाहन्छु। र सम्पूर्ण अब सृजनाजी लगायत इमेज च्यानलका सम्पूर्ण टिमलाई पनि यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै।
हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।